सुदूरपश्चिम प्रदेश नम्बर 7 को राजधानी गोदावरी तोकिएपछि राष्ट्रिय पत्रिकाहरूले गोदावरीका विरुद्धमा समाचार लेखेको आरोप लगाउँदै आज 75 अश्विन 17 गते बुधबार बिहान पत्रिका जलाइएका छन्। अत्तरीयाका युवाहरूले कान्तिपुर दैनिक, नागरिक दैनिक र अन्नपुर्ण पोष्ट पत्रिका गाडीबाट थुतेर जलाएका हुन्। नेपालगञ्जबाट सुदूरपश्चिम प्रदेशमा पत्रिका ल्याउने क्रममा बुधबार बिहानै अत्तरिया चोकमा पत्रिका जलाइएको हो। गत शुक्रबार संसदको 2/3 बहुमतले सुदूरपश्चिम प्रदेशको राजधानी गोदावरी तोकिएपछि राष्ट्रिय तथा स्थानीय पत्रिकाहरूले जंगल मासेर राजधानी बनाउँदा पर्यावरणमा गम्भीर असर पुग्ने, सूर्य क्षेत्र खतरामा, बाघको बाटोमा राजधानी लगायतका शीर्षक दिएर समाचार लेखेका छन्। तर ती समाचारहरू गोदावरी राजधानीका विरुद्ध नियोजित रूपमा प्रकाशन गरिएको आरोप लगाउँदै अत्तरीयाका युवाहरूले पत्रिका जलाएका हुन्। समाचारको विषयलाई लिएर पत्रिका जलाएको भन्दै नेपाल पत्रकार महासंघले विरोध जनाएको छ। सुदूरपश्चिम प्रदेश पत्रकार महासंघका अध्यक्ष अर्जुन शाहले भने, यो कार्य अत्यन्तै निन्दनीय हो। पत्रिका जलाउनेलाई कडा भन्दा कडा कारबाही हुनुपर्दछ। राजधानी कहाँ हुनुपर्छ भन्ने हाम्रो सरोकारको विषय होइन। त्यसले फाइदा घाटा के गर्छ, वातावरणमा कस्तो असर पार्छ भन्ने मुख्य सरोकारको विषय हो, कान्तिपुर दैनिक प्रदेश ब्युरोमा कार्यरत शाहले भने। समाचारप्रति चित्त नबुझे अन्य कानुनी बाटो हुँदाहुँदै प्रेसमाथिको आक्रमण क्षम्य हुँदैन। यस घटनामा संलग्न जोसुकैलाई पनि तत्काल पक्राउ गरी कारबाही गर्न प्रशासन समक्ष जोरदार माग सहितका स्ट्याटसहरू यतिबेला सामाजिक सञ्जालमा भाइरल बनिरहेका छन्।